बकाइदाको प्रमाणहरू चाहिँ हुनु पर्यो। त्यो प्रमाणहरू चाहिँ नबटोलिकन मान्छेलाई त्यत्तिकै हात हाल्न पाइन्छ र? त्यो प्रमाणले पो थुन्ने, प्रमाणले मन लागेर थुन्ने हो र तथ्य प्रमाणले थुन्ने हो। तथ्य प्रमाण हुनु पर्यो, उसको विरुद्ध लाग्ने प्रमाणहरू हुनु पर्यो। भनिदिएको छ त्यत्तिकै चाहिँ भनिदिएको छ त्यो भाइमा भनिदिएको छ थुन्छु भन्ने, त्यहाँबाट खँगारेर फाल भनेर दिनदिनै बोलिराखेको छ। नागार्जुनबाट त्यसलाई खँगारेर हटा, हामीले बस्न दिएको कृपा गरे जस्तो पो कुरा गर्छ। अब यस्तो किसिमले चाहिँ मतलब यिनीहरूको यो तुच्छता हेर्नुहोस्,
उनीहरूसँग हैसियत छ राजा ज्ञानेन्द्रलाई थुन्ने सामर्थ्यता छ?
थुन्न के हो यो त पुरै।
थुनेको खण्डमा के हुन्छ राजा ज्ञानेन्द्रलाई?
म त के लाग्यो भन्नलाई भने 25 गतेदेखि त मेरो चाहिँ म चाहिँ मेरो दिमागै चाहिँ म चाहिँ उ भइराखेको छ।
वरिष्ठ राजनीतिक विश्लेषक आनन्द राम पौडेलज्यू नमस्कार।
नमस्कार नमस्कार।
अब अहिले तीन शीर्ष नेताहरू एक ठाउँमा उभिएर अहिले राजा ज्ञानेन्द्रको सक्रियताको विरुद्ध उनीहरू एकजुट भएका छन्। गणतन्त्र जोगाउन, यो व्यवस्था जोगाउनको लागि उनीहरू अहिले लागि परेका छन्। अब व्यवस्था खतरामा गयो भन्ने किसिमका सङ्केतहरू पनि पाइसकेको भान हुन्छ। अन्तर्राष्ट्रिय जियोपोलिटिकल गेमले नेपाललाई छुने स्थिति पनि देखिन्छ। अहिले राजा ज्ञानेन्द्र को पक्षमा जनलहर र तीन शीर्ष नेताहरू झस्किनुलाई तपाईँले कसरी हेर्नु भएको छ? यो
यो यस्तो छ हेर्नुहोस्, कस्तो भएको छ भन्नलाई भने यहाँ हामीहरू हेर्नुपर्ने कुरा चाहिँ के छ भने डायग्नोसिस गर्नुपर्ने, अनि रुट कजमा पुग्नुपर्ने, कज एन्ड इफेक्ट हेर्नुपर्ने, रुट कजमा पुग्नुपर्ने कुरा छ। रुट कजमा पुग्दाखेरि देखिने दृश्य अर्को छ। के छ भन्नलाई भने यो अहिले चाहिँ म चाहिँ जुन अब भनौँ न फागुन 25 गते तपाईँले देख्नुभयो, फागुन 25 गते राजा अर्थ त होइन पोखराबाट उनको चाहिँ केही दिनको भ्रमण भनौँ न, मन्दिर सन्दिर गरे भने तीर्थाटन गरे। अब त्यहाँ जाँदाखेरि पनि जनताको चाहिँ उनी स्वागत, उनी जनलहर त्यत्तिकै थियो। अब त्यो सबैबाट उनी चाहिँ वास्तवमा चाहिँ त्यहाँ आफ्नो चाहिँ त्यहाँ तीर्थाटनहरू त्यहाँको चाहिँ म चाहिँ जन उसमा व्यापक रूपमा चाहिँ जनतासँग घुलमिल पनि भए। र फर्किने बेलामा तपाईँको 25 गते फागुन 25 गते यहाँ फर्कने भए। उनी फर्कने बेलामा स्वागतको लागि उपस्थित भएको त्यो जनसागर, त्यो महासागरै देख्यो हामीले पनि। मेरो त घर जाने छेउमै छ
त्यही जनसागरले झस्कियो सरकार
हो, जनसागरले नै झस्क्यो। अनि मान्छेहरूको चाहिँ म चाहिँ त्यो त्यत्रो लहर उपस्थित हुन लागेको कुरा यिनीहरूले 2-3 दिन अगाडि नै अब एक किसिमको आभास भनौँ न, त्यो गन्ध यिनीहरूले पाए।
भनेपछि व्यवस्था ढुलमुलाउने अथवा व्यवस्था नै पल्टिने खतरा बढेको हो।
त्यहाँसम्म जान सक्ने अवस्था पनि मैले देखिरहेको छु। त्यो चाहिँ त्यो दिनको महासागर त हेर्नुहोस्, जनसागर त महासागरै थियो हेर्नुहोस्। मेरो त घरै यहीँ भनौँ न, एयरपोर्ट अगाडि नै मेरो घर भयो, देखिहाल्नुभयो घरै। अब त्यो मैले अनएक्सपेक्टेड, त्यो अकल्पनीय नै हो क्या त्यो चाहिँ वास्तवमा। त्यो 25 गते फागुन 25 गतेको जनसागर महासागरै हो त्यो त। त्यत्रो महासागर देखेर म पनि दङ परेँ, छक्कै परेँ। र मैले मेरो हाम्रो चाहिँ म चाहिँ हामी सबैको चाहिँ एनालाइसिसमा के देखिन्छ भन्नलाई भने यो स्थिति, यो माहौल आउनुमा चाहिँ हो मुख्य
कसरी सिर्जना भयो कि नेपाली जनताले गर्दाखेरि यो सक्रियता बढ्या हो राज संस्थाको पक्षमा अथवा भारत र पश्चिमा जगतहरूको केही भूमिका छ?
यो यसो छ। यसको चाहिँ म चाहिँ यो माहौल सिर्जना हुनुमा, यो स्पेस बन्नुमा, यो चाहिँ म चाहिँ यो वातावरण तयार हुनुमा, यो माहौल बन्नुमा र यो स्पेस यसरी बन्दै जानुको कारण चाहिँ अब यी भनौँ न, यी अब हाम्रो चाहिँ अब सत्तावान पार्टीहरू जसलाई चाहिँ जनताले बासी पार्टी कुहिएर सडेर डुङडुङती गनाएर दुर्गन्ध फिजाइरहेका बासी पार्टी भन्छन् काङ्ग्रेस, एमाले र माओवादीलाई। अब यिनीहरूका काला करतुत, कुकर्म, घिनलाग्दा कर्म, लाज घिन पचाएर नाङ्गेर गरिएका यस्ता घिनलाग्दा कर्महरू खपि नसक्नु चाहिँ घिनलाग्दा कर्म, यति तुच्छ कर्महरू, नीच कर्महरू यिनीहरूले गरिराखेका छन्। ब्रह्म लुट गरिराखेका छन्, राष्ट्र भक्षण गरिराखेका छन्, ब्रह्म लुट गरिराखेका छन्। र यो राष्ट्र भक्षण जुन गरिराखेका छन् यिनीहरूले राष्ट्रै सिद्ध्याउने हिसाबबाट चाहिँ जुन देखिया छ। र यिनीहरूका चाहिँ मतलब भ्रष्टाचारीहरूलाई त्यत्तिकै संरक्षण, अपराधीलाई त्यत्तिकै संरक्षण। हेर्नुहोस् त, यतिको चाहिँ मतलब नेपालको इतिहासमै यस्तो किसिमको चाहिँ काला करतुतले भरिएको शासन त यो चाहिँ सर्वसत्तावादी शासन चलिराखेको छ। लोकतन्त्रको आवरणमा सर्वसत्तावादी शासन चलिराखेको छ। यिनीहरूको चाहिँ अहङ्कार र दम्भ पनि चर्को छ। यो सबैले यिनीहरूकै व्यवहारले, यिनीहरूकै कर्म व्यवहारले अनि त्यहाँबाट यो चाहिँ माहौल तयार भएको। यिनीहरूको चाहिँ रियाक्सनमा, यिनीहरूको यो रियाक्टिभ हो, यो रियाक्टिभ हो, प्रोएक्टिभ होइन वास्तवमा। फेरि अर्को कुरा के बुझ्नुहोस् भन्नलाई भने जुन चाहिँ अहिले यहाँ राजावादीहरू हौसिराखेका छन् नि, राजावादी हौसिराखेका छन् र ल माहौल तयार भयो भनेर तिनीहरूको पुरुषार्थ होइन, तिनीहरूको आर्जन होइन, तिनीहरूको कमाइ पनि होइन, तिनीहरूको भूमिका पनि छैन।
कसको भूमिका छ त त्यसो भए?
यो जम्मै यिनीहरूले गराइदिएको हो। यो जम्मै चाहिँ रियाक्टिभ हो, प्रोएक्टिभ होइन नि। प्रोएक्टिभ यो राजावादीहरूको चाहिँ मतलब उनीहरूको चाहिँ भूमिका, उनीहरूको पुरुषार्थ, उनीहरूको मेहनत, उनीहरूको परिश्रम, उनीहरूको कमाइ होइन। यो चाहिँ वास्तवमा चाहिँ यो चाहिँ उनीहरूले गरेको भए प्रोएक्टिभ हुन्थ्यो। प्रोएक्टिभ नभएर यो के भयो त, रियाक्टिभ भयो।
उनीहरूले गरेको यो चाहिँ मात्रै यो कुहिएकाहरूले यो 57 पार्टीहरू जुन काङ्ग्रेस, एमाले, माओवादीका कुकर्मको जुन कुरा गरे, हिँड्लाग्दा कर्महरू, निज कर्महरू, काला करतुतहरू, अनि त्यसले गर्दाखेरिमा चाहिँ जनताहरू चाहिँ यिनीहरूप्रति यति घिन मानिसके, यति घिन लाग्दो भइसक्यो यिनीहरू, र जनताले त यिनीहरूको नाम पनि लिन नआउने भइसक्यो, नाम लिँदा पनि थुक्नुपर्ने भइसकेका छैन अवस्थामा पुर्याए यिनीहरूले आफ्नै कारणले। अनि उनीहरूले गरेको, उनीहरूले नै बनाइदिएको चाहिँ म चाहिँ यो स्पेस हो र यो माहौल पनि त्यसरी उनीहरूकै कारणले बन्न गएको माहौल हो। यो माहौल बन्यो र माहौल बनिसकेपछि तपाईँले एउटा कुरा ख्याल गर्नुहोस्, तपाईँको के छ भन्नु भने 25 गते त्यत्रो जनसागर उर्लेर आएको जनसागरको तपाईँले एउटा कुरा ख्याल गर्नुहोस्, त्यसको 3 दिनपछि राजावादी देशभरिका राजावादी अगुवाहरू, राजावादी लिडरहरू, राजावादी अगुवाहरू, राष्ट्रिय अगुवाहरू, राजावादी अगुवाहरू जति भेला भए होइन, यहाँ चाहिँ दिल्ली बजारको भोजन गृहमा तपाईँको जम्मै जम्मा भएको बेलाको देख्नुभयो नि, लथालिङ्ग भत्ता बुङ्ग, तिनीहरूको कुनै ढङ्ग पनि छैन, के पनि छैन। एउटा भेलाको आयोजना गरेको त्यो आयोजना गर्ने ढङ्ग पनि छैन, तरिका पनि छैन, कुनै एउटा प्रोसेस पनि छैन, प्रक्रिया पनि छैन, त्यसको चाहिँ भेलाको चाहिँ म चाहिँ महत्त्व पनि छैन, मर्यादा पनि छैन। ल देखिहाल्नु भने तमासा, यिनीहरू यो राजावादीहरूको तमासा त त्यही दिन देखियो। त्यसले गर्दा यिनीहरूमा त कौशलता पनि छैन, कौशलता पनि छैन। राजावादी अगुवाहरूको त्यही दिन तमासा देखियो 3 दिनपछि। भनेपछि राजावादी अगुवाहरू एउटा भेलाको आयोजना गर्न त अब छैन, रङ्ग न ढङ्ग, ताल न सुर ताल केही छैन यिनीहरूसँग। भनेपछि यिनीहरूले चाहिँ म चाहिँ यिनीहरूले गरे होलान् भनेर त कसले पत्याउनु र यिनीहरूको चाहिँ पुरुषार्थै होइन, यिनीहरूको त्यति एउटा त कौशलता देखाउन नसक्नेहरूले। तर यो स्वतः प्राप्त भएको माहौल देखेर दङ परेका छन् राजावादीहरू, स्वतः बन्न गएको, स्वतः उनीहरूलाई प्राप्त भएको, स्वतः प्राप्त उनीहरूले बनाइदिएको। यो चाहिँ वास्तवमा यो गणतान्त्रिक भन्नेहरू, जुन आफूलाई गणतान्त्रिक भन्नेहरू, यिनीहरूका बोली वचनहरू अझै पनि हेर्नुहोस् त, बोली वचन यिनीहरूका यो गणतान्त्रिक भन्ने यो सत्तावानहरूको चाहिँ बाची पार्टीको
अब अझै पनिको कुरा गर्दाखेरि अझै पनि प्रचण्डले त राजा ज्ञानेन्द्रलाई सङ्केत गर्दै मूर्ति चोर को हो, भाइ मारा को हो भनेर भनिरहेछन्, वीरेन्द्रको वंशनाश को हो, कसले गर्यो भन्ने प्रश्न गरिरहेछन्।
ल ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्। अब यीबाट चाहिँ एउटा कुरा बुझ्नुहोस् न, एउटा कुरा के छ भने
भनेपछि भाइ मारा, हत्यारा, मूर्ति चोर भनेर राजा ज्ञानेन्द्रलाई प्रचण्डले जुन इङ्गित गरे नि, यसलाई कसरी हेर्नुहुन्छ?
हो यो हेर्नु, यहाँ सुन्नुहोस्। अब 18 वर्षदेखि को छ सत्तामा, पालै पालोसँग यही चाहिँ नि यी बासी पार्टीहरू कुहिएका भनेर जनताले कुहिएर सडेर डुङडुङ गनाएर दुर्गन्ध फिजाइरहेका बासी पार्टी भन्छ नि तिनटालाई, यसैले चाहिँ मात्रै पालो फेरो 18 वर्षदेखि यिनीहरूले नै पालो फेरो सत्तामा यिनीहरू नै छन्, यिनीहरू नै छन्। र अनि सत्तामा आफै हुने, अनि त्यहाँबाट त्यो फलानु मूर्ति चोर, फलानु चाहिँ भाइ मार, फलानु मूर्ति चोर भनेर औँल्याइरहने, भनिरहने, सत्तामा आफू बसिरहने, त्यो मूर्ति चोर भनिरहने। अनि मूर्ति चोर हो भनेदेखि चाहिँ म चाहिँ सत्तामा आफू बसिरहने, सत्तामा यिनीहरू नै छन्, यिनीहरू नै छन् सत्तामा। 18 वर्षदेखि पालो फेरो सत्तामा यिनीहरू नै छन्।
होइन, प्रचण्डले त कपोकल्पित कुरा गरेर भाइ मारा र मूर्ति चोर भनेर राजा ज्ञानेन्द्रलाई भने नि, तर प्रचण्डले स्वयं 10 वर्ष जनयुद्ध गर्दाखेरि, गृहयुद्ध गर्दाखेरि 17,000 मान्छे मर्दाखेरि 5,000को त उनले जिम्मा आफै ल्याएछन् नि।
हो त, हो त, हो त, 5000मा
5,000को हत्यारा को हो भन्ने प्रश्न हामीले गर्नु पर्यो अब त।
त्यही त। अब हेर्नुहोस् त, 17,200 हामीलाई, मलाई चाहिँ 17,200को हत्यारा भनिरहेछन्, तर 5,000को हत्या चाहिँ हामीले गरे भनेर चाहिँ 5,000को हत्या हामीले गरे भनेर सार्वजनिक रूपमा जनताको माझमा, मासमा, पब्लिकमा यसरी चाहिँ बोल्दै हिँड्ने चाहिँ प्रचण्डले फलानालाई चाहिँ मतलब अब आफू सत्तामा बस्या छ, सत्तामा तिनीहरू नै बस्या छन्, अनि त्यहाँबाट चाहिँ मतलब त्यो हो भनेदेखि मूर्ति चोर हो भनेर भनिरहनु भन्दा मूर्ति चोर हो भनेर चाहिँ सत्तामा बसिरहेको छ, मूर्ति चोर भनिरहेको छ। सत्तामा बस्नेहरूलाई त कारवाही गरेर पो देखाउनुपर्छ त, कारवाही गरेर देखाउनुपर्छ। भाइ मारा, भाइ मार्ने यही हो भनेर भन्ने, अब त्यही हो भने कारवाही गरेर देखाउनु पर्यो नि। अब यो सत्तामा हुनेहरूले यस्तो, अब यहाँ हेर्नुहोस् न तपाईँको चाहिँ
होइन, अब त राजा ज्ञानेन्द्रलाई थुन्ने, उनलाई नजरबन्दमा राख्ने सम्मका कुराहरू बाहिर आइरहेछ।
कुरा,
कि राजा ज्ञानेन्द्रलाई अब नजरबन्दमा थुन्ने स्थितिमा गएका हुन् दलहरू?
अब यहाँ त्यतिमा उनीहरूले एउटा हो, अब यसमा एउटा छ के छ भनेर भने अब यिनीहरूले अर्को कुरा के गर्यो भनेदेखि हो यिनीहरूले पहिलो नम्बर त यिनीहरूले सबैले के बोलिरहेछन् पहिले भने त्यो नागार्जुनबाट अहिले फाल, अहिले हटाइदिउँ, हटाइदिउँ, हामीले चाहिँ त्यहाँ झन् त्यति नागार्जुन बस्न दिएको हामीले फाल्यौँ, त्यहाँबाट हटाइदिउँ भनेर कराइरहेछन्, दिनदिनै कराइरहेछन्, नम्बर 1।
त्यो सम्भावना छ कि छैन? ठ्याक्क भनिदिनुहोस्। राजा ज्ञानेन्द्रलाई दलहरूले थुन्दै हो, राजा ज्ञानेन्द्रलाई दलहरूले
अब अर्को कुरा जुन तपाईँले अहिले भन्नुभयो यो ज्ञानेन्द्रलाई थुन्न पऱ्यो भन्ने कुरा जुन आइरहेको छ, त्यो उनीहरू त्यो होइन, उनीहरूले चाहिँ त्यो कुरा चाहिँ भित्रभित्र त्यस्तो सम्म सोच बनाएको, त्यस्तोसम्म भित्रभित्र चाहिँ तयारी गरेको, त्यस्तोसम्म चाहिँ म चाहिँ सरसल्लाह गरेको भन्ने कुरा आयो होइन, त्यस्तो उनीहरूले भित्रभित्र यस्तो सरसल्लाह गरिरहेको भन्ने कुरा पनि आयो।
थुन्छन्, उनीहरूसँग सामर्थ्य त छ।
तर एउटा कुरा हेर्नुहोस्, अब अहिले चाहिँ म चाहिँ त्यत्तिकै त राजा चाहिँ म पोखराबाट यहाँ आउँदाखेरिमा स्वागतमा उपस्थित भएको आएका जनताको चाहिँ म चाहिँ भवसागर, महासागर, जनसागर, बाबा बाबा म त हेर्दाखेरि दङ पऱ्यो, यत्रो छ भने तपाईँले चाहिँ राजा ज्ञानेन्द्रलाई अनागमा लगेर थुन्ने, अब कि त अभियोग लगाउनु पर्यो, त्यो चाहिँ म चाहिँ के छ भन्नालाई भने उसलाई चाहिँ के रवि लामिछानेलाई थुने जस्तो त होइन नि। रवि लामिछानेलाई त नसिद्धै नहुने भएर अनेक प्रपञ्च जाल झेल प्रपञ्च अनेक षड्यन्त्र गरेर उसलाई यहाँकै सिद्ध्याउने हिसाबले भनेर लाए, सिद्ध्याउँछन् पनि, सिद्ध्याउँछन्। अब बालेनलाई थुन्न खोजेको थियो नि त, बालेनलाई थुन्न खोजेको थियो, पछि चाहिँ म चाहिँ अब थुनेपछि काठमाडौँ उल्टिन्छ भनेर फेरि रोकिया हो। भनेपछि अब यहाँनिर यिनीहरू कति मूर्ख जस्तो लागिरहेछ भने कि त चाहिँ म चाहिँ हुनु पर्यो मान्छेलाई चाहिँ थुन्ने भन्ने कुरालाई त ठोस आधार प्रमाणहरू नभइकन त्यत्तिकै थुनिन्छ। मान्छेलाई थुन्नलाई त पहिला चाहिँ उसको विरुद्धमा अभियोग लगाउने ठोस प्रमाण आधार तथ्य प्रमाणहरू प्रष्ट हुनु पर्यो, एकदम बकाइदाको प्रमाणहरू चाहिँ हुनु पर्यो। त्यो प्रमाणहरू चाहिँ नबटोलिकन मान्छेलाई त्यत्तिकै हात हाल्न पाइन्छ र? त्यो प्रमाणले पो थुन्ने त, प्रमाणले मन लाएर थुन्ने हो र तथ्य प्रमाणले थुन्ने हो? तथ्य प्रमाण हुनु पर्यो, उसको विरुद्ध लाग्ने प्रमाणहरू हुनु पर्यो। भनिदिएको छ त्यत्तिकै चाहिँ भनिदिएको छ त्यो भाइमा भनिदिएको छ थुन्छु भन्ने, त्यहाँबाट खँगारेर फाल भनेर दिनदिनै बोलिराखेको छ। नागार्जुनबाट त्यसलाई खँगारेर हटा, हामीले बस्न दिएको कृपा गरे जस्तो पो कुरा गर्छन्। अब यस्तो किसिमले चाहिँ म चाहिँ यिनीहरूको यो तुच्छता हेर्नुहोस्,
उनीहरूसँग हैसियत छ राजा ज्ञानेन्द्रलाई थुन्ने सामर्थ्यता छ?
थुन्न के हो यो त पुरै म त के लाग्यो भन्नलाई भने 25 गतेदेखि त मेरो चाहिँ म चाहिँ मेरो दिमागै चाहिँ म चाहिँ उ भइराखेको छ, दिमागै रन्थनिराखेको छ, दिमागै सोच्दै नसोचेको अकल्पनीय दृश्य जुन देखेपछि त त्यो दृश्य देखेपछि त भाउन्न होला जस्तो छ।
थुनेको खण्डमा के हुन्छ राजा ज्ञानेन्द्रलाई?
त्यसले गर्दाखेरि म त्यो दृश्य देखेर दङ परेको, छक्कै परेको, बाबा बाबा बाबा। अब भन्नुहोस् त, अब राजा ज्ञानेन्द्र उताबाट चाहिँ पोखराबाट यहाँ फिर्ती सवारी हुँदाखेरिमा स्वागतमा आउने त त्यत्रो जनसागर छ भने अनागमा कुनै तथ्य प्रमाणै छैन, ज्ञानेन्द्रको विरुद्ध चाहिँ कुनै तथ्य प्रमाणै छैन, अभियोगै छैन, के पनि छैन, के पनि छैन। अनि त्यत्तिकै लगेर मन लाएर थुन्दिया भरमा जनता चाहिँ म चाहिँ घर घरबाट पुरो मेचीदेखि पश्चिम महाकालीसम्मको जनता उर्ल्यो भने के हुन्छ? यिनीहरूले थाम्न सक्छन्? यिनीहरूले थाम्न सक्लान् त? त्यसले गर्दाखेरिमा यिनीहरू मूर्खै रहेछन् भनेदेखि चाहिँ त्यस्तो गर्लान्, मूर्ख त मूर्खै हुने यिनीहरू। किन मूर्ख हुनु भने अब यो जम्मै माहौल उनीहरूकै कारणले सिर्जना भइराखेको छ, बनिराखेको छ, उनीहरू अर्कालाई दोष देखाउनु भनेर। अब के अरे अस्ति के बोल्नुभयो हाम्रो चाहिँ म चाहिँ शेरबहादुर देउवाजीले, शेरबहादुर देउवाजी के कति तुच्छ बोलेको, ज्ञानेन्द्र के तिमी राजा हुन लागेका छैनौ, ओ त्यो राप्रपाको चाहिँ सभापतिमा बस भनेर अराइरहेको थियो। राप्रपाको सभापतिमा बस क्या भनेर अराइरहेको छ के अरे शेरबहादुर देउवाले। शेरबहादुर देउवाले चाहिँ म चाहिँ तोक्ने हो, उसले चाहिँ बनाउने हो, उसले चाहिँ म चाहिँ राप्रपाको सभापतिमा बस भनेर उसले अराइरहेको छ। यो कस्तो के कतिसम्मको अहङ्कार, कतिसम्मको दम्ब, यो चाहिँ म चाहिँ सर्वसत्तावादी सोच भनेको यही हो। सर्वसत्तावादी सोच त यिनीहरूको पो छ त। ज्ञान हेर्नुहोस् त, यहाँ देखिहाल्नुभयो तपाईँ ज्ञानेन्द्र जाँदाखेरिमा चाहिँ जनताको चाहिँ माझमा जनताको स्वागत हेर्नु, जनताको माया हेर्नु, जनतासँग घुलमिल भएको दृश्यहरू हामीले हेरिरहेछौँ। अब केपी ओली कहीँ जान पाएको छैन, पहिल्यैदेखि चाहिँ म चाहिँ केपी ओली जहाँ गयो ती चाहिँ म चाहिँ केपी ओलीको विरुद्धमा ए भयङ्कर नारा पुरै उर्लेर नारा लाग्छ। केपी ओली त जानै हुँदैन। केपी ओली तपाईँको चाहिँ मैले यहाँ यो उसमा चाहिँ म चाहिँ यो एउटा ग्रोक एआई भन्ने छ नि, ग्रोक एआईमा मैले हिजो मात्रै चाहिँ म चाहिँ यसो यहाँ को छ त बदनाम प्रधानमन्त्री नेपालको भनेर सोधेको, केपी ओली भन्दै थियो। केपी ओली असाध्यै बदनाम छन्, जनतामा साह्रै अलोकप्रिय मात्र होइन बदनामै छन्, जनताले घृणा गरिरहेको छ भनेर ग्रोक एआई भनेपछि त्यति सबै विश्वप्रख्यात बदनाम भइरहेका छन् उनी। अब उनको चाहिँ वास्तवमा 25 गतेको फागुन 25 गतेको जनसागरलाई हेर्नुहोस्, सिएनएनले पनि कभरेज गरेको छ, अल जजिराले पनि कभरेज गरेको छ, इन्डियाका टेलिभिजनहरूले त व्यापक रूपमा, अनि बहसै चल्यो नि, बहसै चल्यो, अन्तर्राष्ट्रिय मिडियाहरूमा त बहसै चल्यो। 25 गतेको चाहिँ मतलब जनसागरपछि नेपालको राजनीतिलाई केन्द्रित गरेर बहस चल्यो अन्तर्राष्ट्रिय मिडियाहरूमा। ल हेर्नुहोस्, यहाँ 12 भाइ मिडियाले के पनि भएको छैन जस्तो गरेर ब्ल्याकआउट गरेर बसे। यहाँ 12 भाइ मिडिया, जर्ज सोरोसका ओपन सोसाइटीका हन्ने खानेहरू भनौँ न, तपाईँको चाहिँ युएसएआइडीको चाहिँ हन्ने खानेहरू, तपाईँको चाहिँ डिएफआइडीको हन्ने खानेहरू, जिटिजेडको हन्ने खानेहरू, नर्वे डेनमार्कका चाहिँ हन्ने खानेहरू, यी हन्ने खानेहरू 12 भाइ मिडिया त तपाईँको ब्ल्याकआउट गरेर बसे। जबकि अन्तर्राष्ट्रिय मिडियाले त्यत्रो कभरेज गरिकन बहस चलायो, बहस चलायो यसलाई, नेपालको चाहिँ राजनीतिको चाहिँ के हो, कोल्टी फेर्न खोजेको कि के हो भनेर नेपालको राजनीतिले यो राष्ट्र राजनीतिले नै अर्को पल्ट लिन खोजेको, कोल्टी फेर्न खोजेको, त्यसबाट चाहिँ नयाँ डाइमेन्सनमा जान खोजेको देखियो नि भनेर त्यस्तो बहस चलाए। व्यापक केही दिनसम्म त बहस चलिरह भनेपछि अन्तर्राष्ट्रिय मिडियामा यत्रो बहस चलिरहेको छ केही दिनसम्म, यहाँ ब्ल्याकआउट गरिरहेको छ। भनेपछि अब यिनीहरूले के भनेदेखि यिनीहरूको चाहिँ यो आत्मकेन्द्रित सोच, अहङ्कार, दम्भ र चाहिँ उनीहरूको चाहिँ मनपरी यिनीहरूका चाहिँ यो सर्वसत्तावादी शासन, यिनीहरूको लोकतन्त्रको आवरणमा सर्वसत्तावादी शासन, यिनीहरूको चाहिँ मतलब जुन अहङ्कार र दम्भ छ, यिनीहरूका घिनलाग्दा करतुत, राष्ट्रभक्षण, ब्रह्मलोट, अपराधीहरूलाई संरक्षण, भ्रष्टाचारीहरूलाई संरक्षण जुन भइराखेको छ, यसले गर्दाखेरिमा यो कुरा अब यिनीहरूले आफूले महसुस नगर्ने, रियलाइज नगर्ने, कन्फेस नगर्ने, अनि झन् झन् अब यस्तो बोलिरहेका छन्। यस्तो बोलिराखेका छन् भनेपछि झन् झन् यिनीहरू झन् झन् घिनलाग्दो भएर जाने, झन् झन् पतित भएर जाने, अनि ज्ञान अनि जति तल झर्दै जान्छन् यिनीहरू, जति तल झर्दै जान्छन् त्यति ज्ञानेन्द्र चाहिँ नि झन् झन् सुपर भएर देखा पर्ने भयो भएन त। यिनीहरूकै कारणले भएको हो यो। जम्मै रियाक्टिभ हो यो, प्रोएक्टिभ होइन। प्रोएक्टिभ तपाईँको प्रोएक्टिभ चाहिँ के छ भने राजावादीहरूको पुरुषार्थ, उनीहरूको परिश्रम, उनीहरूको कमाइ, उनीहरूको मेहनतको कमाइ होइन यो। राजावादीहरूको परिश्रम छैन यसमा, उनीहरूको पुरुषार्थ नै होइन, उनीहरूको भूमिका पनि छैन। उनीहरू पनि देखिहाल्यो नि। तपाईँको चाहिँ भोजन गृहमा उनीहरूको भेला, एउटा भेलाको आयोजना गरेर त्यो ताल छ, यिनीहरूबाट हुँदैन, यिनीहरूबाट हुने होइन। यो जनता स्वतःस्फूर्त रूपमा चाहिँ आएका जनता हुन् र चाहिँ म चाहिँ राजालाई भोलि चलायो तपाईँले भने जस्तो भोलि लगेर चाहिँ यसलाई लगेर थुन्यो भनेर चाहिँ थुन्यो भने भोलिपल्टदेखि पुरै मेची महाकाली नै जाग्छ, यो राष्ट्र जुरुक्कै उठ्छ।
अब 15 गते वाम मोर्चा भनेका छन् गणतन्त्र र व्यवस्था जोगाउनको लागि अहिले दलहरूका शीर्ष नेताहरूले 15 गते आम जुलुसको आयोजना गर्ने भएका छन्।
गरेका छन्।
यसलाई कसरी हेर्नुहुन्छ नि?
अब यहाँ हेर्नुहोस्, यहाँ हो ठ्याक्कै त्यही पोइन्ट।
आफै सरकारमा आफै सडकमा आउने,
तपाईँको एमाले चाहिँ जुलुस निकाल्ने रे, एमाले चाहिँ जुलुस आन्दोलन निकाल्ने रे भनेर भन्छ। एमाले डेमोन्स्ट्रेसन गर्ने होइन, एमाले जुलुस आन्दोलन गर्ने ल्याउने भन्छ एमाले।
लाखौँ जनता सडकमा ल्याउने कुरा गरिरहन्।
अनि एमाले भने सरकारको चाहिँ पुरै नेतृत्व, सरकारको ह्यान्डल गर्ने लगाम अहिले एमालेको चाहिँ नेतृत्वमा सरकार छ, एमालेकै सरकार छ, एमालेको नेतृत्वमा सरकार छ। र एमाले चाहिँ म चाहिँ अब उसलाई सडकमा जान रहर लाएर खसखस लाएर अब सरकार चाहिँ नि सडकमा आउँछ, सरकार पनि कहीँ सडकमा आउँछ? सरकारले त काम गरेर देखाउँछ, सरकारले काम गरेर देखाउने कि त चाहिँ सरकार चाहिँ सडकमा ओर्लिने? हेर्नुहोस् त, यस्तो बिजोग, यस्तो कन्त बिजोग कहाँ हुन्छ? एउटा कुरा त्यो। अर्को कुरा त्यो हाम्रो चाहिँ म चाहिँ यतातिर यो राजावादीहरूकै पनि एउटा कुरा भनिहालौँ। अब 15 गते उनीहरू आउने भनेर भनिसकेपछि बासी पार्टीका यी गणेहरू अब यिनीहरू चाहिँ आउने भनिसकेपछि फेरि दुर्गा प्रसाई धुर्रा हान्दै सिँगौरी खेल्दै, धुर्रा हान्दै सिँगौरी खेल्दै किन आउनु पर्यो 15 गते? उनीहरूलाई छोडिदियो भइगयो नि। 15 गतेको त उनीहरूले घोषणा
फेरि राजावादी र गणतन्त्रवादीको बीच क्ल्यास होला नि त फेरि 15 गते दुईटै सडकमा आयो भने।
15 गते त्यही त दुर्गा प्रसाईले गरे गलत गरे, खड्किरहेको छ
अस्ति महेश बस्नेत र पोहोर साल महेश बस्नेत र दुर्गा प्रसाई एक ठाउँमा आउँदा फेरि कति कलह भएको थियो।
हो होइन। महेश बस्नेत गुन्डाको नायकी भइहाल्यो, उनी त अब जे पनि गर्छन्, उनी त भइहाल्यो, अब उनी त जे जे गर्छन् गर्छन्। अब महेश प्रसाई, महेश बस्नेतजी त अब के के गर्ने के गर्ने, अब त्यसले गर्दा दुर्गा प्रसाई त्यस्तै, महेश बस्नेत त्यस्तै, ठ्याक्कै ठ्याक्कै उस्तै उस्तै छन्, उस्तै उस्तै छन् तिनीहरू, त्यस्तै त्यस्तै छन्। तर यहाँ चाहिँ यो के भन्छ, यहाँ हेर्नुहोस् न, तपाईँको चाहिँ के अरे यो 15 गते दुर्गा प्रसाईले के गरे आयो? दुर्गा प्रसाईले जब चाहिँ म चाहिँ गणतान्त्रिक गणेहरूले चाहिँ म चाहिँ 15 गते रोजिसकेपछि, 15 गते भनेर घोषणा गरिसकेपछि फेरि त्यही दिन धुर्रा हान्दै दुर्गा प्रसाई चाहिँ म चाहिँ त्यो दिन चाहिँ म चाहिँ यहाँ त्यही दिन चाहिँ धुर्रा हान्दै आउने भनेर चाहिँ यो फेरि के हो त? यो राजावादी भन्ने आउँदाहरूको पनि देखियो नि त, परिपक्वता त देखिएन। यो त वास्तवमा आलो काँचो भनौँ, केटाकेटीपन भनौँ कि यो चाहिँ के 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 गर्ने, यो त वास्तवमा के छ भने यिनीहरू पनि बुद्धि नभए भन्ने कि, त्यति चाहिँ विवेक नभए भन्ने कि, त्यति ख्याल नगरे भन्ने कि, अब उनीहरू आउने भनेर घोषणा गरिराखेको छ, अनि यो दुर्गा प्रसाई चाहिँ त्यही दिन म पनि आउँछु भनेर चाहिँ धुर्रा हानेको यो चाहिँ स्वाएन, यो खड्किने कुरा हो। त्यसले गर्दा राजावादीहरूको बारेमा पनि धेरै प्रश्नहरू चाहिँ वास्तवमा देखिहालेको छ। राजावादीहरूमा पनि छैन, परिपक्वता पनि छैन।
अब राजावादीको यो आन्दोलनमा भारत र कुनै अरू शक्तिको लगानी छ कि छैन? किनकि अस्तिको आन्दोलनमा योगी आदित्यनाथको फोटो पनि देखियो होइन, भारतका मिडियाहरूले खुब प्रचार गरेका छन्, 4 लाखभन्दा बढी मानिस उपस्थित भए राजाको स्वागतमा भनेर भनिरहेछन्।
लगानी नै हजुर
भारतीय मिडियाहरूले यसरी उचाल्नलाई भारतको नेतृत्वको कुनै सहानुभूति हुनसक्छ, कुनै सहयोग हुनसक्छ नेपालमा राजतन्त्र फर्काउन?
सहानुभूति छ, सहानुभूति छ, सहानुभूति छ, सहानुभूति छ। उनीहरूको चाहिँ के छ भन्नलाई भने नेपाल हिन्दू राष्ट्र होस् भन्ने उनीहरूको कामना छ, चाहना छ, उनीहरूको तीव्र चाहना छ। उनीहरूले चाहिँ त्यो होस् भनेर उनीहरूले चाहिँ निरन्तर अनेकौँ अप्रत्यक्ष तवरले दबाब पनि दिइराखेका छन्। त्यो होस् भनेर उनीहरूको चाहिँ त्यो लागेका छन् उनीहरू। यसमा नेपाल चाहिँ हिन्दू राष्ट्र भइहालोस् भन्नेमा उनीहरूको तीव्र चाहना नभए होइन छ।
त्यो छ। र अर्को कुरा के छ भन्नालाई पनि ज्ञानेन्द्र तपाईँ इन्डियामा गएको बेला देख्नु भएन, तिनीहरूले त्यहाँका चाहिँ म चाहिँ के अरे अहिले 57 पार्टीका ठुल्ठुला नेताहरूले समेत हिन्दू सम्राट भनेर सम्बोधन गरिराखेको देखिहाल्नु भएको छ। हिन्दू सम्राट भनेर सम्बोधन गर्छन् उनीहरूले। त्यहाँका चाहिँ हाई प्रोफाइलकाहरूले समेत, इन्डियाका चाहिँ हाई प्रोफाइलकाले समेत चाहिँ ज्ञानेन्द्र उता गएको बेलामा, भारतमा गएको बेलामा हिन्दू सम्राट भनेर सम्बोधन गर्नुको अर्थ के त? उनीहरूको सहानुभूति छ, भित्रभित्र समर्थन देखिन्छ, तर उनीहरूको समर्थन भए पनि कुरा के छ भन्नेलाई भने यो त यसो छ नि त, कुनै पनि चाहिँ विषयवस्तुको विकास वा विनाशको कारक तत्त्व अन्तर्निहित आफै हुन्छ, एक्सटर्नल फ्याक्टरहरू जहिले सपोर्टिङ मात्रै हुन्छ। यो चाहिँ द्वन्द्ववादको नियम हो। त्यसले गर्दाखेरि के छ भन्नलाई भने बाहिर भारतको सपोर्ट भनेको त यहाँ माहौल तयार भयो भने होस्टेमा हैँसी गरिदिने सम्म हुन्छ नि त। त्यो त उनीहरूले नै माहौल तयार गरिदिने, उनीहरूले नै यो सम्पूर्ण चाहिँ परिस्थिति सिर्जना गर्ने, परिस्थिति निर्माण गरिदिने त उनीहरूले त होइन। यहाँ हाम्रो एउटा माहौल बन्दै गइसकेपछि उनीहरूको सपोर्ट हुने त दोस्रो नम्बरको कुरा हो। त्यसले गर्दाखेरिमा यो चाहिँ यी नै माहौल यस्तो चाहिँ कसले बनाइरहेछ? माहौल बनाएर यिनीहरूले हो नि, यो गणेहरूले, यो चाहिँ वास्तवमा यी बासी पार्टीहरूले, यी कुहिएकाहरूले बनाएको हो नि त। यी चाहिँ काङ्ग्रेस एमाले माओवादीका काला करतुत कुकर्म चाहिँ राष्ट्रभक्षण र ब्रह्म लुट, यिनीहरूको चाहिँ म चाहिँ यो लोकतन्त्रको आवरणमा सर्वसत्तावादी शासन, अहङ्कार, दम्भ, यसले बनाएको माहौल हो यो। त्यसले गर्दाखेरिमा भारतको त अब चाहिँ अब यहाँ माहौल बन्दै गइसकेपछि उसको सहानुभूति छ र चाहिँ भोलि सपोर्ट पनि हुन सक्ला भनौँ न। अहिले सहानुभूति छ, उनीहरूको सहानुभूति नभए होइन, उता छ। र अर्को कुरा के छ भने अब त्यो एउटा फोटो कुन चाहिँ एउटा व्यक्तिले फोटो देखाएको कुरा चाहिँ बेग्लै कुरा भयो, तर चाहिँ वास्तवमा के छ भने उनीहरूको छ भन्ने कुरा त अर्को के पनि देखियो भन्नलाई भने तपाईँको अन्तर्राष्ट्रिय मिडियाले 25 गतेको चाहिँ जुन चाहिँ थियो जनसागर, त्यसलाई लिएर उनीहरूले कभरेज त अन्तर्राष्ट्रिय मिडियाले धेरैले गरे, सिएनएनले गर्यो, चाहिँ मतलब अल जजिराले गर्यो, बिबिसीले गर्यो, धेरैले गर्यो भनौँ न। धेरैले यो कभरेज गर्दा गर्दै पनि तर पछिसम्म 3-4 दिनसम्म पछिसम्म पनि यसलाई चाहिँ बहसको विषय बनाएको त इन्डियामा बढी हो नि। इन्डियाका चाहिँ टेलिभिजनहरूमा बढी चाहिँ मात्र यसको चाहिँ बहसको विषय जुन बनायो नि, त्यसले गर्दाखेरिमा देखिन्छ कि उनीहरू चाहिँ वास्तवमा यहाँ के भइहालोस्, यस्तो यो भओस् भन्ने चाहना, उनीहरूको भित्री चाहना र कामना र उनीहरूको रहर, उनीहरूको तिर्सना, उनीहरूका चाहिँ त्यस्तो होस् भनेर कल्पना उनीहरूले गरेको चाहिँ देखिन्छ।
भनेपछि राजतन्त्र पुनर्बहाली हुन्छ नेपालमा,
अब यसो छ हेर्नुहोस्, अब यसो छ के छ भन्नलाई भने यिनीहरू यस्तै गरे यिनीहरूले गरिदिने हो जम्मै, यो बासी पार्टी, यो कुहिएका बासी पार्टीहरूले गरिदिने हो।
सम्भावना छ?
उनीहरूले जति चाहिँ मतलब यो कुर्ता
होइन, राजतन्त्र फर्किनको लागि त पुनर्बहाली हुनको लागि कि त संविधानै संशोधन गर्नु पर्यो, कि त सेनाले कु गर्नु पर्यो, कि त जनता सडकमा आएर श्रीलङ्काको स्थिति हुन पर्यो।
गर्नु पर्यो पर्यो पर्यो। अब यसो छ, यसमा यस्तो छ कुरा के छ त्यो त्यसमा पनि अब एउटा कुरा छ के छ भन्नलाई भने अहिले यी राजावादीहरूले के भनिरहेका छन्, उनीहरूको मुखबाट अहिलेसम्म हामीले सुनेको 47 सालको संविधानमा चाहिँ जुन राजाको चाहिँ हैसियत थियो, जुन स्थान थियो, त्योभन्दा बढी त यिनीहरूले चाहिँ भनेका छैनन् है, त्यो चाहिँ भनेका छैनन्।
तिनटामा एउटा नभएर के राजतन्त्र फर्किन्छ?
त्यसले गर्दाखेरिमा त्यो हैसियतको हिसाबमा गर्नलाई त अब चाहिँ धेरै नै कठिन, धेरै नै गाह्रो भन्ने कुरा त छैन। किन भन्नलाई भने 47 सालको संविधानै हो जुन संविधान चाहिँ वास्तवमा नेपालको लागि अत्यन्त उपयुक्त सर्वोत्तम संविधान त्यही हो। नेपालको लागि अत्यन्त आइडियल संविधान, अत्यन्त चाहिँ मतलब नमुनाको संविधान, नेपालको लागि अत्यन्त उपयुक्त संविधान त्यही हो, 47 सालको संविधानै हो। त्यो चाहिँ त्यसमा बरु केही कुराहरू चाहिँ मतलब परिमार्जन गर्न सकिन्थ्यो। जस्तो हामीले त्यो बेलामा एउटा कुरा के भन्यौँ भने यो न्याय परिषदमा राजनैतिक अनुहारलाई निषेध गर्नुपर्छ, पार्टीका मान्छेहरू राजनैतिक अनुहारै निषेध गर्नुपर्छ भनेर हामीले चाहिँ भन्यौँ। तैपनि त्यहाँनिर दुईजना राखेको थियो। अब अहिले त हेर्नुहोस् त, पार्टीले कब्जा गरिरहेको छ न्याय परिषद, न्याय परिषदै पार्टीले कब्जा गरिरहेको छ। त्यो अनि पार्टीहरू जताततै पार्टीले कब्जा गरेर गइरहेका छ, यो देशै कब्जा गरेर खाइसके। त्यसले गर्दाखेरिमा यो भागबन्ड लगाएर खाइरहेका छन्। यो चाहिँ हरेक ठाउँमा सबैतिर यो चाहिँ वास्तवमा अचाक्ली चाहिँ भएको हो। यो अहिले बरु 47 सालको संविधान योभन्दा फार बेटर, सर्वोत्तमै हो योभन्दा त। त्यसले गर्दाखेरिमा 47 सालको संविधानमा यिनीहरूले अहिले चाहिँ राजावादीहरूले पनि तपाईँको यो चाहिँ यो 47 सालको संविधानमा राजालाई जुन स्थान दिएको थियो त्योभन्दा बढी चाहिँ यिनीहरूले चाहना गरेको, मागेको चाहिँ देखिया छैन। त्यसले गर्दा त्यहाँसम्मको कुरा हो भने त्यति मात्रै हिसाबको हो भनेदेखि त त्यहाँसम्म जानलाई त अब जानलाई त्यति धेरै गाह्रो चाहिँ होइन। फेरि त्यति के किन भन्नलाई पनि राजालाई 47 सालको संविधानले दिएको स्थानमा हैसियतमा चाहिँ म चाहिँ त्यति मात्रै चाहिँ खोजेको नि त्यही देखिन्छ राजावादीहरूको। र त्यति दिँदाखेरिमा चाहिँ कुनै गाह्रो कुनै अप्ठ्यारो नहुनुपर्ने।
हुन्छ, समसामयिक विषयमा केन्द्रित भइदिनु भयो। समय र विचारको लागि हार्दिक आभार।
हस् हस्, धन्यवाद, नमस्कार।